नमस्कार सेवा सम्पूर्णमा। आज चाहिँ हामी गुठमा जाँदै त्यहाँनिर एकजना भाइ बितेको आज 9 दिन भयो, उसैको सानो श्रद्धाञ्जली सभा राखिएको छ र अरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ यो ओह्रालोमा कुद्दैछौँ, हामी चाहिँ ओह्रालोमा जाँदैछौँ। दाजु त्यहाँ अगाडि पुग्नु भइसक्यो, म चाहिँ यता जाँदैछु। यो अरुण खोला, यहाँ अलि मासतिर चाहिँ झोलुङ्गे पुल बनिँदै गरेकोले गर्दा यताबाट यो खोलाबाट चाहिँ गिटी बलुटा ल्याउनको लागि पनि अस्थायी बाटो बनाइएको रहेछ। वडा अध्यक्ष भाइ 9 नम्बर वडाको पनि आइपुग्नु भयो। बाइक जान्छ त्यहाँसम्म जान चाहिँ हाम्रो भक्त भाइ। आज कहाँ गुठीटार गएको होइन त? भक्त, गुठमा हिँडे होइन त? के छ आज त्यहाँ? मरिमराउमा भेट छ, एउटा सानो श्रद्धाञ्जली कार्यक्रम भनौँ न होइन? ल आइपुगेँ। म चाहिँ अहिले हिँड्न नसकेर अलिक पछाडि नै भएछु। अरू चाहिँ सबैजना पुगिसक्नुभयो। यहाँ चाहिँ 10-12 घर छ, जति गिरी र दर्जीहरूको। यहाँ अघि आइसक्यो अगाडि नै, म चाहिँ पछाडि पछाडि हिँड्दै आएँ। गुठीटारको गाउँ, यो चाहिँ झाँक्री कान्छाको घर। माइजू के गर्दै हुनुहुन्छ? ए सन्चै छ नि? हजुर माइजू, सन्चै भन्नु पर्यो नि होइन माइजू? हो नि एकदम। हाम्रो श्रद्धाञ्जली सभा चाहिँ यहाँनिर छ, शोक सभा। वडा अध्यक्षहरू सबैजना आएका छौँ, आउनुभएको छ। हाम्रो भाइ चाहिँ अस्ति नाउबाट लडेर खोलामा डुबेर अकालमै मृत्यु भएको थियो। त्यसले गर्दा आज सबैजना ल
म 15-20 दिन भयो घरमा चाहिँ आएको आज।
डम्बरे हजुरबाको घर।
यही घर हो हजुरबाको।
त्यही त, गएको बेलामा हामी यो श्रद्धाञ्जली सानो सभामा आएको बेलामा भिडियो बनाएँ मैले। यो चाहिँ गुठीटारको सिँचाइ, खानेपानी सिँचाइ।
के त अनि उनलाई
ठुलो दाजु आज चाहिँ यतातिर यसो भेटघाट कार्यक्रम हो नि त हाम्रो झाँक्री भाइको घरमा। झाँक्री कान्छाकोमा हो आज भेटघाट, हामी पनि आएछौँ। पूर्णिमालाई चाहिँ पुरा यहाँ सिलौटा मन परेर गुठीटारमा आएर है सिलौटा हेर्दैछ। अर्काको सिलौटामा आँखा लाउनु पाइँदैन यसरी।
होइन, मासु चाहिँ यसमा कसरी अट्ला पोलेर खाँदा भनेर म विचार गर्दैछु क्या।
ए सेको खानाको लागि हेरेको। ए ल ल ल ल ल। यहाँ चन्द्रकला दिदी हुनुहुन्छ, डाक्टर अर्जुन कार्कीको जेठी बहिनी गफ गर्दै हुनुहुन्छ।
88 लाग्यो।
कति वर्षपछि भेट्नु भयो? दिदी, कति वर्षपछि भेट्नुभयो?
हजुर,
धेरै वर्षपछि होला है,
म त यहाँ यो गुठमा त पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो हो?
हुन त यहाँ हेर्दाखेरि राम्रो देखिन्थ्यो, यो बाटो त हिँड्थ्यौँ होइन, म चाहिँ यहाँ आइनँ फेरि। आज रमाइलो लागिरहेछ यो ठाउँ। मेरो घर यता यहाँ, म कार्कीको छोरी, तुमलिङटार कार्कीको छोरी, म जेठाङ
माइजूले भर्खर चिन्नुभयो, माइजूले भर्खर चिन्दै हुनुहुन्छ।
जेठी चन्द्रकला।
बोराको छोरीपट्टिको
हो नि, मेरो मामालाई यहाँ।
ए, हाम्रो बोराको छोरीपट्टिको देवीलाई काँधमा बोकेर लगेको।
म देवीको छोरी।
लु कथा सुन्नु है,
चोरेर लगे अरे है,
काँधमा कुदाएर लगेको। लु बाबा ठाकुर देखेको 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 काँधमा।
चोरेर लगेका अरे।
पुराना कुराहरू है।
जेठी छोरी म।
देवीको छोरी।
हजुर, आमा आउनु भएको छ यहाँ।
खोइ आमा?
यहाँ त कहाँ आउनु सक्नु, हजुर जस्तै हो अहिले 87 वर्ष। अनि यसो घरैमा बस्ने, जान्छु कि जान्छु भनेर लिएर आएको।
मस्त उमेरको केटी हुनुहुन्थ्यो, मस्त मध्ये उमेर थियो।
सुरस्तानीको पूजाको साङ्गे थियो अरे।
अनि काँधमै बोकेर लगेको, हामी सँगै खेल्नु गएको।
अरे
अनि काँधमा बोकेर कुदाएका, यो मलाई थाहा छ।
हो, जेठा मुखियाले कुदाए।
अनि नानी, यो हामी धेरै उहिलेको मान्छे।
अहिले अनि दाजु उठ्नु भएको छ नि त चुनावमा।
ठुलो दाजु।
अँ, ठुलो दाजु घामबाट उठ्नु भएको छ।
दाजु भाउजू छुट्टा गए।
हजुर।
मलाई कहाँ भेटेर फोन गरेर थाहा। फेरि यहाँ कत्लेको रातमाथि पनि खिचेर लगेको दाजु भाउ।
कस ए आमा, ए मेरो दाजु भाउजू।
दाजु भाउजू आउँदा, दाजु भाउजू आउँदा यहाँ हेर्नु आएका थिए।
अँ, अहिले पनि दाजु भाउजू उता गएको छ भन्नलाई पनि हामी हिँड्न आएको।
आइदिनु आइदिनु, ठिक छ ठिक छ ठिक छ।
अँ, घाममा भोट हाल्यो भने दाजुले पाउनुहुन्छ।
भिनाजुरी आज कागती इस्कुस फोटो खिचेरै सक्ने भयो। हाम्रो गुठिटारमा पनि फलेको इस्कुस यसरी झाँक्री कान्छाको भाइको घरमा बनाइएको तुलसीको मठ। ल हेर्नु होला सबैजनाले।
दाजु आउनु भएको
बढाउ यसरी आमै यहाँहरू बढाउ लिएर फेरि धनबहादुर बढाउ। गुठिटार घुम्न आउनु भयो नि त हो। हामी गुठिटार घुम्न आएको बाउ छोरी है बाउ। कार्यक्रम सकेर फर्क्यौँ। तीर्थ भेनाले चाहिँ फेरि यहाँ आफको भिडियो बनाउँदै हुनुहुन्छ। हामी चाहिँ फर्क्यौँ है फर्क्यौँ हिँडेर। ल मोटो मान्छे चाहिँ किन हिँडिराख्नु भन्दैछ। ल हामी चाहिँ गुठीटारमा शोक सभा श्रद्धाञ्जली सभा गरेर पनि फर्क्यौँ। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भक्त भाइ यता, हाम्रो धनबहादुर बडाउ यहाँ। अब हामी चाहिँ घर हिँडेको, अब भोक पनि लाग्यो, हामी झरेका, अब भात पनि खाने। हामी कहाँ झरो त, त्यतै होला नि, खोजौँ है खोजौँ, उतै झरो कि हेरौँ। ल सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, होइन त भेना? एकदम। हामी चाहिँ अब यहाँबाट हेरेर हिँडेर यसरी हाम्रो बाटो यस्तो छ, यहाँदेखि हामी ठक्रक्कै कत्ले भन्ज्याङ निस्कन्छौँ हिँडेर। अब यस्तो छ है हामी चाहिँ। ल लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।